काठमाण्डौमा रु १५० मै यस्तो हाइजेनिक, ताजा अनि एकदमै मिठो पोर्क खाना, बफ खाना अनि माछा खाना थपी थपी खान पाइन्छ भनेर सोच्नु भएको छ? हो, पक्कै पनि पाउनुहुन्छ। आजको भिडियोमा हामी तपाईहरुलाई रु १५० मै मासु भात थपि थपि खान पाइने ठाउँ देखाउँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरु पनि दैनिक रूपमा बाहिर खाना खानुहुन्छ अथवा सस्तोमा राम्रो मासु भात पाइने ठाउँ खोज्दै हुनुहुन्छ भने यो होटल तपाईहरुको लागि उपयुक्त हुन सक्छ। यो होटल चाहिँ काठमाडौँको माछापोखरी स्थित तनहुँ खाना एन्ड खाजाघर हो। यस भिडियोमा होटलको सञ्चालक अनि यहाँ खाना खान आउने साथीभाइहरूसँग नि कुरा गरेका छौँ। भिडियोलाई पुरा हेरेर प्रतिक्रिया दिनुहोला है त।
दर्शकबिन नमस्कार। यति बेला हामी माछापोखरी, काठमाडौँ माछापोखरी स्थित हाम्रो यहाँनिर तनहुँ खाजा एन्ड खानाघरमा आइसकेका छौँ र विशेष गरी हामीले काठमाडौँ एरियाको एकदमै सस्तो खाना पाउने ठाउँहरू देखाउँदैछौँ। त्यसै अन्तर्गत आज हामी यो खाना एन्ड खाजा घरमा आएका छौँ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भेज खाना 100 रुपियाँमा तपाईँले पाउन सक्नुहुन्छ, अनि बफ खाना 150, चिकन खाना 150, त्यस्तै गरी यहाँ तपाईँले खाजा आइटमहरू पनि पाउन सक्नुहुन्छ। अनि पोर्क आइटम तपाईँले यहाँ पोर्क खाना 150मा पाउन सक्नुहुन्छ र सादा खाना 100 भइहाल्यो होइन। र यसमा तपाईँहरूले माछा खाना पनि 150मै पाउन सक्नुहुन्छ। यो अहिले यहाँनिर एड गर्नु भएको छैन, तर उहाँहरूले माछा खाना पनि 150मा दिन सुरु गरिसक्नु भएको छ। र विशेष गरी यो तनहुँ खाना एन्ड खाजाघर भनेको चाहिँ अहिलेको यो एकदमै फेमस खानाघर हो। यहाँनिर धेरै मान्छेहरू दैनिक रूपमा खाना खान आउनुहुन्छ। मध्यम वर्गदेखि लिएर माथिल्लो वर्गको मान्छेहरू पनि यहाँ आएर खाना खानुहुन्छ। र यहाँनिर चाहिँ हाम्रो धेरै मिडियाकर्मी साथीहरू, भ्लगर, कन्टेन्ट क्रिएटर साथीहरू, हाम्रो हेमराज भाइ अनि गुरुङ इटिङ च्यानलको दिदी पनि आइसक्नु भएको छ यहाँनिर होइन। त्यस्तै गरिकन हामीले चाहिँ यो होटल तपाईँहरूलाई किन देखाउँदैछौँ भन्दाखेरि यहाँनिर तपाईँले सस्तो रेन्जमा, सस्तो प्राइसमा एकदमै राम्रो क्वालिटीको खाना पाउन सक्नुहुन्छ। अनि धेरैजना काठमाडौँमा पैसा हुँदैन धेरैजनासँग होइन, कतिपय व्यक्तिहरूले महँगो खानाहरू एफोर्ड गर्न सक्दैन र उहाँहरूले चाहिँ सस्तोमा नै यसरी राम्रो खाना, सस्तोमा एकदम क्वालिटी खाना दिइराख्नु भएको छ। सो आज हामी तपाईँहरूलाई यो होटलको खानाहरू सबै हामी तपाईँहरूलाई देखाउनेछौँ, खाएर पनि टेस्ट गर्नेछौँ अनि हाम्रो होटलको सञ्चालक दाइ दिदीहरूसँग पनि कुराकानी गर्नेछौँ, कस्तो खाना उहाँहरूले दिनुहुन्छ, दैनिक कति खाना यहाँनिर जान्छ, कति उहाँहरूले चाहिँ सञ्चालन गर्नुभएको कति हो, सबै कुरा हामी तपाईँहरूलाई देखाउनेछौँ। आउनुहोस्, हामी अब भित्र प्रवेश गर्नेछौँ। यहाँनिर यस्तो छ है, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो देखाइदिनु न बहिनी है थोरै, ल देख्न सक्नुहुन्छ। यहाँनिर मासुहरू चाहिँ फ्राई मासुहरू हो। अनि खाना यसरी यहाँ उहाँहरूले सबैको सामु यसरी बनाउनुहुन्छ। कतिपय होटलहरूमा चाहिँ अब किचन सेपरेट हुन्छ नि त, कस्तो पकाउँछ के पकाउँछ थाहा हुँदैन होइन। यहाँ चाहिँ हेरी हेरी यसरी मजाले यहाँ पकाइराख्नु भएको छ, बहिनीले खाना पकाइराख्नु भएको छ। अनि मासुहरू यहीँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी यहाँनिर देख्न सक्नुहुन्छ मासु आइटमहरू सबै छ। खाना यसरी यहाँ मजाले पाकिरहेको छ है। अनि यहाँ सबै तपाईँहरूले चाहिँ मजाले हेर्न सक्नुहुन्छ कि कस्तो बनाउनुहुन्छ, कस्तो खानुहुन्छ, के के युज हुन्छ, सबै कुरा एकदम ढुक्कले एकदम हाइजेनिक खाना तपाईँहरूले यहाँ पाउन सक्नुहुन्छ।
के के युज गरेको त्यो पनि पाइयो आनन्दले नर्मल गाउँमा खास त हुन्छ यो।
अब उहाँसँग म एकछिनमा कुराकानी गर्ने नै छु, त्योभन्दा अगाडि स्पेस देखाइहाल्नु है। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो पनि थोरै स्पेस छ है। त्यसपछि यतापट्टि देख्न सक्नुहुन्छ यो पनि एउटा स्पेस हो। यहाँनिर तपाईँहरूले खाना खाइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यतापट्टि चामल, कुन खालको चामल युज हुन्छ म तपाईँहरूलाई देखाउँछु।
खाना चाहिँ धेरै मिठो छ यहाँको। ल खाना चाहिँ धेरै मिठो छ।
हजुर, यहाँ देख्न सक्नुहुन्छ यो चामल युज गर्नुहुन्छ उहाँहरूले। कतिपय व्यक्तिहरूले भन्नुहुन्छ अब सस्तोमा, सस्तो पैसामा कस्तो खालको चामल नै दिनुहुन्छ होला र होइन भन्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो एकदमै राम्रो चामल उहाँहरूले प्रयोग गर्नुहुन्छ। कुराकानी गर्ने नै छु है। यतापट्टि पनि छ स्पेस, देख्न सक्नुहुन्छ। यो तिनवटा स्पेस उहाँहरूकै हो, यो तिनवटा स्पेसमा बस्न सक्नुहुन्छ होइन त दाइ? ल देख्न सक्नुहुन्छ खाना खाइराख्नु भएको छ। हुन्छ, यहाँ खाना खाइराख्नु भएको छ, उहाँहरूसँग पनि म डाइरेक्टली सोध्नेछु उहाँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ। नमस्कार सर, तपाईँहरूलाई यहाँको खाना कस्तो लागिरहेको छ भन्नु त?
हजुर नमस्कार। खाना अब अहिलेसम्म त ठिकै छ भनौँ हालचाल, अब चलेको भने राम्रै हो, एकदम क्वालिटी एकदम।
राम्रो लाग्छ? कतिपय व्यक्तिहरूले सस्तोमा राम्रो दिँदैन भन्नुहुन्छ, कस्तो लाग्छ तपाईँहरूलाई?
अब सस्तोमा राम्रो भन्दा पनि एकदम ठिक्क हो, धेरै खतरा पनि भन्नु मिल्दैन, धेरै उयो पनि होइन, ठिक छ,
भनेपछि पैसा अनुसारको खाना एकदम राम्रो छ।
चित्त बुझ्दो छ।
ल, उहाँसँग पनि म कुराकानी गर्नेछु। नमस्कार,
हजुर सर नमस्ते।
हजुरको शुभ नाम?
मेरो रामबहादुर सिंह।
रामबहादुर। घर चाहिँ कता पर्यो?
हजुर
जाजरकोट।
हजुर।
यहाँ के गर्नुहुन्छ?
म त्यही बाहिरको प्रोसेसको लागि आएको।
यहाँ खाना खान थाल्नुभएको कति भयो?
यहाँ खाना खान लागेको चाहिँ म चाहिँ लगभग भयो सर समथिङ लगभग 2-3 महिना, 2-3 महिनाको ग्यापमा चाहिँ आइरहन्छु। काठमाडौँ आयो भने चाहिँ बस्ने चाहिँ उता त्रिशुली गेस्ट हाउसमा बस्छु। खाना खान चाहिँ यहाँ आइरहन्छु। बेला बेलामा चाहिँ राम्रो मिठो पनि हुन्छ अनि सस्तो पनि हुन्छ।
यहाँको खाना मिठो छ।
जोस ठिकै छ।
कुन खाना खाइराख्नु भएको छ?
मैले चाहिँ अहिले बङ्गुर खाना चाहिँ खाएको नि।
बङ्गुर खाना 150मा हो नि, कस्तो लाग्छ?
हजुर सर, एकदम दामी छ, बेस्ट।
भने 500 भन्दा घटीको खाना छैन।
हजुर,
150को खाना धेरै मिठो छ। हामीले सधैँ यहाँ खाने हो।
सधैँ खानुहुन्छ?
हजुर, सधैँ हो, सधैँ।
के खाना खाइराख्नु भएको छ?
हामी अहिले त यो बफ खाना खाइरहेको छौँ।
बफ खाना 150मा।
हजुर, 150मा। हजुर, खाना धेरै मिठो छ।
कस्तो छ खाना?
हजुर, मिठो छ।
एकदम मिठो छ है।
हामी सधैँ दैनिक रूपमा खान्छौँ।
तपाईँ दैनिक रूपमा खानुहुन्छ? हजुर।
हजुर,
तपाईँको शुभ नाम?
मेरो चाहिँ प्रेम घिमिरे।
प्रेम घिमिरे।
हजुर, मेरो खोटाङ दिक्तेल।
घर चाहिँ कता पर्यो? यहाँ खाना खाइराख्नु भएको छ 150को, दैनिक रूपमा राम्रो लाग्छ तपाईँलाई?
हजुर हजुर, मिठो छ, राम्रो।
हस्, धन्यवाद।
हस्।
अहिले चाहिँ हाम्रो यो होटलमा मासु उपलब्ध गराउनु हुने हाम्रो दाई आउनुभएको छ, उहाँसँग पनि कुराकानी गर्नेछु। कतिपय व्यक्तिहरूले 150मा मासु भात भनेको कस्तो कुहिएको मासु यताउति भन्नुहुन्छ नि त, सो उहाँसँग स्वयं कुराकानी गर्नेछु म है। दाई नमस्ते, हजुरको शुभ नाम भनिदिनु।
नमस्ते। धनबहादुर तामाङ।
तपाईँ यो होटलमा मासु उपलब्ध गराउनुहुन्छ, कस्तो मासु उपलब्ध गराउनुहुन्छ भनिदिनु त?
हजुर, मासु स्पेसल हुन्छ, राम्रो हुन्छ, स्पेसल राम्रो हुन्छ।
स्पेसल राम्रै हुन्छ नि। कतिपय व्यक्तिहरूले त अब कुहिएको मासुहरू, मरेको मासुहरू दिन्छ भन्नुहुन्छ नि, के भन्न चाहनुहुन्छ?
अनि त्यस्तो आउँदैन हाम्रोमा, सबै स्पेसल आउँछ, ताजा आउँछ, ताजा आउँछ, सस्ता राम्रो आउँछ, एकदम ताजा।
एकदम एकदम ताजा आउँछ नि। दैनिक रूपमा दिनुहुन्छ कि कस्तो?
दैनिक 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 ल्याउने सबै।
दैनिक रूपमा हो। यहाँ चाहिने जति सबै तपाईँले दिनुहुन्छ
बफ चिकन सबै दिन्छ।
भनेपछि मासु एकदम राम्रो हुन्छ होइन?
एकदम राम्रो स्पेसल।
ल, यहाँ खाना खान आउनु चाहनेहरू व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँ आओस्, राम्रो होस्, अब राम्रो व्यवहार गरिदियोस् सबैले होइन। राम्रो ताजा खाना पाइन्छ, ताजा ताजा। त्यति नै हो, त्यही भन्न चाहन्छु। राम्रो।
हस्, धन्यवाद। ल, अहिले चाहिँ हामी यस होटलको सञ्चालक सञ्चालिका दाई दिदी हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्न लागिरहेका छौँ। नमस्ते तपाईँहरूलाई।
नमस्कार,
तपाईँहरूको शुभ नाम भनिदिनु न पहिला।
मेरो नाम वीरेन्द्र भेटवाल।
मेरो नाम कल्पना गौली, घर भानु नगरपालिका तनहुँ। अहिले हाल माछापोखरी बसाइ कुमारी थान। यस ठाउँमा बसेको चाहिँ करिब 5 वर्ष भयो। माछापोखरीमा व्यावसायिक रूपमा ढलेको व्यावसायिकमा गर्नुपर्छ है, गरेको नेपालमा के हुँदैन भनेर पेसा क्षेत्रमा लागेको चाहिँ 5 वर्ष भयो। हामी
5 वर्षदेखि यो होटल सञ्चालन गर्नुभएको हो,
होटल सञ्चालनमा आइरहेको छ। हामीले अहिले लिएको फागुनले 5 वर्ष भयो, 5 वर्ष पुरा हुन्छ। यस ठाउँमा हामी तनहुँदेखि केही सेवा गरौँ, जनताहरूलाई सुलभ सस्तो मूल्यमा सबैलाई मिल्ने प्राइसमा केही गर्नुपर्छ। नेपालमा गरे के हुँदैन त, नेपालमा नेपाली माटोमा गरे सुन पनि फल्छ भन्ने लक्ष्य लिएर यस होटल गर्नका लागि हामी हदेखि यहाँसम्म आएका हौँ। ठिकै छ, यसमा दुःखमा सन्तुष्ट छौँ, हामी चाहिँ सन्तुष्ट नै छौँ।
सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्टि छौँ एकदम।
दिनमा कतिजना व्यक्तिहरूले, मान्छेहरूले खाना खानुहुन्छ यहाँ?
हाम्रो यहाँ 400देखि 500 जना चाहिँ खाना यहाँबाट कन्टिन्यू गइरहेको हुन्छ, दैनिकी नै 500 खाना जान्छ यहाँ ठाउँमा,
400देखि 500
त्यति प्लेट निक्लिन्छ दिनमा।
दैनिक रूपमा त्यतिले खानुहुन्छ।
दैनिकी रूपमा निस्किन्छ। बिहानदेखि बेलुकासम्म 400-500 खाना चाहिँ हाम्रो यहाँबाट 500 क्रस गरेकै हुन्छ जहिले पनि दैनिकी नै।
कतिपय व्यक्तिहरूले त अब जस्तै यहाँनिर तपाईँहरूले 150मै मासु भात दिनुहुन्छ नि त होइन, मजाले थपी थपी खान पाउनुहुन्छ
हजुर, हाम्रोमा यहाँ फाल्न नपाई खाना त एक कुकर थपी थपी पेटभरि खान पाई।
तपाईँ एकजनाले एक कुकर
150मा।
एउटा एकजनाले पनि एक कुकर खान्छु भने पनि त्यो केही दुःख मनाउनु नहुने।
खाए पनि हाँसी हाँसी दिने, हामी खुसीका साथ दिने कि हामी जति खान्छ उसको पेटभरि भएर आनन्दले पठाउने हामी कस्टमरलाई, उसको चित्त बुझो एकदम।
आउनु आउनु आउनु
अनि 150मा खाना बेच्नु थाल्नुभएको, मासु भात दिनु थाल्नुभएको कति भयो?
5 वर्ष
5 वर्षै भयो लगभग, अहिलेसम्म रेगुलरै त्यही छ हाम्रो एकदमै।
5 वर्षदेखि नै अहिलेसम्म बढाउनु भएको छैन, रेगुलर। अनि तपाईँहरूलाई फाइदा हुन्छ त यसरी 150मा दिँदाखेरि?
त्यसमा फाइदा कुनै कुनै मन्थमा फाइदा नि भएको छ, कुनै मन्थमा घाटा नि भएको छ। त्यसलाई हामीले रेगुलरै दिइरहेको छौँ कि त्यसमा
घाटा फाइदाको हिसाब भन्दा नि सेवा नै धर्म हो भन्नेतर्फ लाग्यौँ कि हामी चाहिँ। नेपालीमा गरे के हुँदैन त, नेपाली भूमिमा हुँदैन, विदेशै जानुपर्छ भन्ने युवाहरूलाई चाहिँ आफ्नो भूमिमा गर्दा जे पनि हुन्छ भन्ने लक्ष्यका साथ हामीले गरेका छौँ। ठिकै छ, नाफा फाइदा भनेको त व्यापारमा घाटा र नाफा भएन भने त व्यापारको अर्थ नै के नै हुन्छ र भाइ।
भनेपछि थोरै अलिकति मार्जिन राखेर
सेल्स बढी मार्जिन कम भइरहेको
सेल्स बढी अनि अलिकति सेवा सुविधा पनि दिउँ भन्ने हिसाबले।
क्वान्टिटी हामी धेरै दिन्छौँ, मार्जिन अलिक कमै लिन्छौँ कि त्यो चाहिँ।
कमै
धेरै व्यक्तिहरूले चाहिँ अब यहाँ खाना सस्तोमा भए पनि मासुहरू, सब्जीहरू, खानाहरू बासी हुनसक्छ, नराम्रो हुनसक्छ भन्छ नि, तर तपाईँहरूले त लाइभ तपाईँहरूले यहाँ
हामी लाइभ देखाउँछौँ, प्रष्टै हुन्छ हाम्रो दोकान, लाइभ
लाइभ
देखाउनुहुन्छ
कभर
नै हेर्न
होइन, मजाले
गर्छ नि हाम्रो, एकदम प्रष्ट हुन्छ
सक्नुहुन्छ तपाईँहरूले।
हेर्न सक्नुहुन्छ।
एकदम।
हजुर
लास्ट पैसामा कहिले हामीले स्टाफले खाना खान पाउँदैन, कहिले रुममा गएर खानुपर्छ हामी लास्ट।
हजुर
हामी यहाँ बस्ने भनेको लास्ट 10:30 बजीसम्म मात्रै हो होइन, त्यहाँबाट हामी रुम
हजुर
हाम्रो रेगुलर के अरे खाना खाने ठाउँमा तपाईँको कहिल्यै पनि बासी भन्ने कुरा हुँदैन।
जान्छौँ।
हामी चाहिँ बिहानबाट 8:30 बजीबाट खाना खुवाएको हाम्रो लगभग पहिलो स्टक भनेको हामीले बनाएको पहिलो स्टक 11:30 बजीसम्म थेग्ने हो।
तर
त्यस पछाडि हाम्रो बनाउनु सुरु गर्छौँ। हामीले बनाउँदै खुवाउँदै गर्ने क्रममा गर्दाखेरिमा कहिले पनि बासी भन्ने चाहिँ यहाँ कुनै कस्टमरले बासी छ भनेको चाहिँ हामीले सुन्नु पाउँदैनौँ। बरु पुगेन, लो न भएन, आएन भन्ने चाहिँ हुन्छ हाम्रोमा।
वेट चाहिँ हुन्छ।
यस्तो हुन्छ, वेटिङ गर्नुपर्ने हुन्छ, टाइम ठाउँ हुँदैन, कहिले बस्ने कहिले बन्दै गरेको खाना हुन्छ, वेटिङ चाहिँ हुन्छ।
हजुर
तर बासी भन्ने चाहिँ अब बरु बासी खुवाउनुपर्छ भने खुवाउँदैन खुवाउने। सस्तेकार होस्, सस्तेकार नै जीवन हो, सस्ते नै धन हो होइन, सस्ते नभइकन धन हुँदैन।
हजुर।
त्यो भएर थोरै जागोर धेरै होस्, थोरै यसको भएन कि क्वान्टिटी जति गए पनि, तर बासी भन्ने हाम्रोमा मासुदेखि लिएर तपाईँले मासु आइटम पनि हेर्न सक्नुहुन्छ कस्तो छ, ग्रेभीदेखि लिएर सुक्खादेखि लिएर होइन सबै आइटमहरू हेर्दाखेरि फ्रेस हुन्छ। तपाईँको मासु नै अब हाम्रो दैनिकी त्यत्रो त्यत्रो 60-70 किलो मासु दैनिक गएको हुन्छ, माछा गएको हुन्छ, बुङ्गुर जान्छ, बफ जान्छ, चिकन
आउनु आउनु कता खाली
अहिले यहाँनिर तपाईँहरू फ्यामिलीले चलाइराख्नु भएको छ, साथै स्टाफ पनि
जान्छ। हजुर, अहिले हामी स्टाफ,
हाम्रो यस्तो फेरि कुकमा हामी आफै हो क्या, तपाईँको हाम्रो वेटर र यो क्लिन गर्ने मात्रै स्टाफ हो।
राख्नु भएको छ? हजुर।
मलाई वेटर र क्लिनर
स्टाफ कतिजना राख्नु भएको छ?
हाम्रो अहिले 4जना, एकजना घरको छ, 5जना हो लगभग रोजगारी भइरहेछ।
4जना स्टाफ, 5जना स्टाफलाई रोजगार पनि दिनुभएको। अनि अब तपाईँहरूले यो चलाउँदाखेरि चाहिँ होइन कति लगानीमा कसरी सुरु गर्नुभयो भन्नु न, यो कसरी तपाईँहरूको कन्सेप्ट कसरी आयो कि यसरी सुरुवात गर्ने भनेर?
यस्तो म पहिला विदेश बसेर नै आएको पहिला, अनि हाम्रो लगभग विदेश बसेर आएको, मलाई एउटा भिजन चाहिँ सोच आयो कि देशमा गरे केही हुन्छ, दुःख गरे विदेश गरे दुःख गर्नु एउटै हो।
कुन देश जानुभएको थियो?
म पहिला मलेसिया बसेर आएँ पहिला, अनि त्यहाँ आएपछि फेरि मैले माल्टाको लागि भिसा लगायो। लगभग भिसा लगाएपछि लगभग हाम्रो दुईटैको भिसा लगायो होइन, अनि झऱ्यो। हामी चाहिँ अनि लकडाउनले गर्दा जान पाइएन हामी उता,
लकडाउनले गर्दा नेपालमै रोजगार, सबैलाई रोजगार दिने अवसर मिलाए।
लकडाउनले गर्दा जान पाएन। त्यहाँबाट अब थिङ्किङ सोच अनेक आयो के, अब बिजनेसतिर लागौँ भन्ने त्यो सोच आएर अनि तपाईँले यहाँ माछापोखरी आएर हामीले होटेल थापेको हो। लगभग अहिले चाहिँ ठिकै छ,
भनेपछि विदेश जानु छोडेर यहाँ गर्नुभयो, तर यहाँ विदेशभन्दा राम्रो भइरहेछ।
ठिक छ, अहिले त्यो सन्तुष्टि भइरहेछ मनमा, त्यही नै ठुलो कुरा हो।
हजुर।
विदेश रहे पनि आफ्नो परिवार बाहेक बस्नु पऱ्यो, यहाँ भनेको आफ्नो फ्यामिलीसँग बसेर काम गर्न पाउनु भनेको एकदम अभाग्यको कुरा हो क्या हाम्रो लागि चाहिँ। आफ्नो फ्यामिली बुवा आमादेखि लिएर बालबच्चासँगै बसेर आफ्नै भूमिमा गरे के हुँदैन त? नेपाली माटोमा गर्ने हो भने सुन पनि फल्छ भन्ने कुरा सही हो भने चाहिँ हामी यहीँ गर्छौँ।
नेपालमा त कतिपय व्यक्तिहरूले त नेपालमा त केही हुँदैन, गर्ने वातावरणै छैन, बिजनेस गर्यो घाटा हुन्छ होइन, त्यो भन्छ नि त, के भन्न चाहनु?
त्यो त आफूले गराउने कुरा हो नि हजुर।
होइन आत्तिनु भएन, सुरु सुरुमा त मेरो पनि त्यस्तै थियो नि त, सुरुमै आत्तिएर मैले छोडेर हिँड्नु भएन नि त, कुर्न पऱ्यो होइन, त्यसलाई लेभल मिलाउनु पऱ्यो, त्यत्तिकै एकैचोटि त फल्दैन नि त, दुःख त गर्न पऱ्यो नि त। अर्का देशमा गयो भने दुःखै गर्ने हो, आफ्नो देशमा भयो भने दुःखै गर्ने हो, त्यो सोचेर चाहिँ गर्नु पऱ्यो, आत्तिनु भएन मेन।
धैर्य धारण चाहिँ लिन सक्नु पऱ्यो कि जुनसुकै लाइनमा काम गर्दा पनि धैर्यता नै हुनु सबभन्दा ठुलो कुरा हो। धैर्य नै गर्न सकेन भने केही हुँदैन।
बिजनेस लाइनमा घाटा नाफा हुन्छ नहुने होइन, तर अब धैर्य गरेर गर्न सक्नु पऱ्यो।
व्यवसायिक गर्दाखेरिमा घाटा र नाफा भएन भने व्यवसाय कहिले पनि माथि जाँदैन।
हुन्छ, अन्तिममा अब हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो युट्युब च्यानल हेरेर जति पनि यस ठाउँमा खाना खान आउनेहरूलाई welcome छ, आउँदै गर्नुहोस्, टेस्ट गर्नुहोस्, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अझै हामीलाई पनि केही कमी कमजोरी छैन भने औँलाउने मौका दिनुहोस्, हामी त्यसमा एकदमै आभारी व्यक्त गर्न चाहन्छौँ कि किनकि तपाईँहरूले केही सानो कमजोरीलाई औँलाइदिनु भने ठुलो चुनौती लिन सक्ने पनि क्षमता हामीमा बढाइदिनुहोस्।
सबै खाली चाहिँ हेर्दै गर त काइन्डली।
हाम्रोमा कुकको कुनै पनि आवश्यकता छैन, हामी आफैले सेल्फ कुक गराएर बनाउने हो। हाम्रोमा कुकले बनाउने यहाँ भन्ने कुरा हुँदैन कि किन हामी आफैले नै कुक गरेर बनाउने हो। नर्मल तरिकाले सस्तै नै धन हो कि हाम्रो लागि।
हुन्छ, हामीले पनि यहाँ हेरिसक्यौँ, एकदमै राम्रो गरिराख्नु भएको छ। अझै प्रगतिको शुभकामना भन्न चाहन्छु है तपाईँहरूलाई, अझै राम्रो गर्दै जानु होला। यसरी एउटा बिजनेस मात्रै नभएर एउटा सेवाको रूपमा पनि
त्यो
सेवाको रूपमा पनि
राम्रो गरिराख्नु
पनि मिलेको छ नि त, लगभग
हामीले हेरेका छौँ।
भएको छ होइन।
4-5 जनाको मन खाना खुवाएर उहाँहरूको सन्तुष्ट दिएको छ नि त हामीले, त्यो पनि ठुलै कुरा हो।
तपाईँको हाम्रो फेरि फाउन्डेसनहरूबाट, मानव सेवा आश्रमहरूबाट पनि आइरहेको हुन्छ।
त्यहाँबाट हामीले पठाइरहेको हुन्छ हामीले।
हामीले खाना यहाँबाट बनाएर हामीले सक्ने सहयोग उहाँहरूले दिनेमा प्लस हामीले 10-15वटा खाना अब हामीले जति सकिन्छ त्यो चाहिँ हामीले आश्रमलाई भनेर छुट्याएर पठाएको हुन्छौँ। अब किन फाउन्डेसनहरूको लागि पनि एउटा यही मूल्यमा उहाँहरूलाई अफोर्डेबल गराउनलाई गाह्रो छ होइन, गाह्रो भए पनि हामीले सहजै रूपमा लिएर चाहिँ उहाँहरूले 50 गर्नुहुन्छ भने हामी 70वटा खाना पठाउँछौँ। किनकि 20-25 हामीले चाहिँ सेवा नै धर्म हो, बुवा आमालाई पनि हामीले केही गर्नुपर्छ, त्यही ठाउँमा जान नपाए पनि हामीले यहाँबाट चाहिँ पठाउनु पाउनुपर्छ है भन्ने चाहिँ हाम्रो मान्यता हो। कि
दर्शकबिन, मैले उहाँसँग कुरा गरिसकेँ होइन, उहाँहरूसँग धेरै समय पनि मैले लिइनँ किनभने एकदमै यहाँ भिड भइसकेको छ होइन, मान्छे खाना खाने
खाना चोकर हाल्यो होइन, पछाडि खाना पसारो छ सुरु भइसक्यो भन्ने त।
क्राउड देखाइदिन सक्नुहुन्छ।
मान्छेहरू आइसक्नु भएको छ र तपाईँहरूले देखिसक्नुभयो है।
ल
यहाँनिर तपाईँहरू पनि सस्तोमा राम्रो अर्ग्यानिक हाइजेनिक खानाहरू खान चाहनुहुन्छ भने चाहिँ यो तनहुँ खाना एन्ड खाजा घरमा चाहिँ आउन सक्नुहुन्छ। यो लोकेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो माछा पोखरी, र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब,
यो सानो दाल
4 बजीकै तिनवटा भेट्नु त।
लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।